भुन्टी माइतमा गएर एक्कासी पेट बोकेको थाहा पाइसकिसकेपछि भुन्टी निराशमा परिरहेकी हुन्छिन्। यता आफ्नो श्रीमानलाई घरमा एक्लै छोडेर माइत आएकी भुन्टी एक्कासी पेट बोकेको गर्भवती भएको थाहा पाउन थालिसकेपछि भुन्टी अब म के गरौँ कसो गरौँ भन्दै मनमा खुल्दुली भइरहेको हुन्छ। आखिर आफ्नो श्रीमानसँग अब माइत गएर बस्छु भनेर श्रीमानले मानी नमानिकन माइत आइन्। तर भुन्टीको त्यो अवस्था भइसकेपछि भुन्टी भने आफ्नो बुवा आमा दाजु दिदीसँगै बसिरहेको ठाउँबाट अलग्गै टाढा गएर बसिरहेकी हुन्छिन्। धेरै कुराहरू सोचिरहेकी हुन्छिन्। आखिर भुन्टी किन भुन्टीले यति दुःख कष्टहरू झेल्नु परिरहेको छ त? भुन्टी आफ्नो सासु आमा, आफ्नो नन्द अनि आफ्नो देवारको यातनाहरू कति सहनु परेको थियो, तर अन्तिममा आएर आफ्नो श्रीमानलाई छोडेर एक्लै माइतमा बस्नुपर्ने बाध्य भएपछि भुन्टी निराश भइरहेकी हुन्छिन्। आफ्नो दाजु टोक्लेले सम्झाउने कोसिस गरिरहेका हुन्छन्, बहिनी तिमी निराश नहौ, चिन्ता नलेऊ, केही फरक पर्दैन। अब ज्वाइँसाब कुनै न कुनै दिन तिम्रो लिन आउँछन् होला, पक्कै पनि तिमी चिन्ता लिन आवश्यक छैन भन्दै भुन्टीलाई सम्झाइरहेका हुन्छन्। र भुन्टीले पनि भनिरहेकी हुन्छिन्, दाजु मेरो मात्रै भविष्य र घरको मात्रै भविष्य सोचेर हुँदैन, तपाईँले आफ्नो भविष्य पनि सोच्नुहोस्, भाउजूलाई जसरी भए पनि फकाएर लिएर आउनुहोस्, तपाईँहरू भाउजूसँग मिल्नुहोस् भनेर भुन्टीले पनि आफ्नो दाजुलाई सम्झाइरहेकी हुन्छिन्। टोक्लेले भनिरहेका हुन्छन्, अब तिम्रो भाउजू पूर्णिमासँग म कदापि मिल्न सक्दिनँ, म बोल्दिनँ पनि, ल्याउँदिनँ पनि तिम्रो पूर्णिमा भाउजूलाई भनेर टोक्लेले भनिरहेका हुन्छन्। त्यतिकैमा उता टोक्लेको बुवाले पनि दबाब दिइरहेका हुन्छन्, बुहारीलाई ल्याउनुपर्छ भन्दै पूर्णिमाको बुवाले पनि ज्वाइँसाबलाई बोलाएर ल्याउनुपर्छ, ज्वाइँसाबसँग मिल्नुपर्छ भन्दै भनिरहेका हुन्छन्। र पूर्णिमा भने अर्कै केटासँग लागिसकेका हुन्छन्। अर्कै केटासँग अँगालो हालेर हिँडिरहेको टोक्लेले देखिसकेपछि टोक्ले एक्कासी बिजुलीको पोलमा ठोकिएर ढल्न पुग्छन् र पूर्णिमाले उद्धार गर्न खोजिरहेकी हुन्छिन्, तर टोक्लेले मानिरहेका हुँदैनन्। आखिर तिमीले मलाई किन यस्तो अवस्थामा मलाई हेर्छौ, मलाई पर्दैन, तिमीले केही गर्नु पर्दैन भन्दै टोक्लेले भनिरहेका हुन्छन्। र पूर्णिमा पनि आखिर अर्कै केटासँग लागिसकेको टोक्लेले थाहा पाइसकिसकेपछि टोक्लेले आफ्नो श्रीमती पूर्णिमालाई भनिरहेका हुन्छन्।